Hello everyone, and this is our second vlog. अब यो नर्थ सिद्रा फार्म एक्सप्लोर गरेको भ्लग स्टार्ट गर्न आँटेको छु है। हाम्रो टिकटहरू पनि सबै भइसक्यो। अन्त बाबा र शिवेन्दालाई पर्खिरहेको छौँ है, गाडी पार्क गरेर आउनुहुँदैछ। So let's explore North Sidra Farm चाहिँ यस्तो खालको छ। हजुर, टिकट यस्तो छ, भित्रै छ हजुर, दिदीहरूकोमा छ। यो चाहिँ नर्थ सिद्रा फार्म हामी एन्टर गर्दैछौँ है भित्र। यहाँ चाहिँ टिकट काउन्टर रहेछ। सो टिकट हामीले लिइसक्यो, अब भित्र जाँदैछौँ है। यस्तो चाहिँ अगाडि चाहिँ जाँदैछौँ। एन्ट्रेन्स यहाँबाट रहेछ दिपराज, दिपराज, एन्ट्रेन्स यहाँबाट रहेछ। सो यहाँ फार्ममा चाहिँ धेरैवटा यस्तो एनिमल्सहरू रहेछ।
यो चाहिँ ओरिक्स भन्छ कि।
हजुर, नेसनल एनिमल रहेछ नि त्यो चाहिँ है। हामीले फिड पनि गर्नु पाउँछ अरे। अब यसो एक्सप्लोर गर्ने वरिपरि है। एन्ट्रेन्स चाहिँ यहाँबाट रहेछ। गर्दै हामी यहाँनिर हेर्दैछौँ के के छ है। अन्त एनिमल रहेछ है। यस्तो छ भित्र चाहिँ बसिरहेको रहेछ। यहाँ चाहिँ धेरैवटा कुराहरू रहेछ यस्तो। ओल्ड मिलिटरी बिलोङ्गिङ्सहरू पनि रहेछ यहाँनिर है। घडीहरू रहेछ, ओल्ड वाचेस भन्छ। यस्तो रहेछ है। पुरानो टिभी, बक्स टिभी रहेछ नि हाम्रो। यस्तो रहेछ। यस्तो खालको रहेछ है। यस्तो रहेछ। यस्तो छ। यो चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टहरू रहेछ। परसम्म रहेछ। पुरानो को? यस्तो रहेछ नि। बक्सहरू रहेछ। पहिला पहिलाको बक्सहरू यसरी राखेको रहेछ है। रेडियोहरूको यहाँनिर भण्डार रहेछ, यहाँनिर पुरानो पुरानो रेडियोहरू यहाँनिर। ओखली सानो सानो पहिलाको के के पिस्नेहरू पर परको रहेछ। त्यो लालटिनहरू रहेछ यहाँ त, पुरानो पुरानो लालटिनहरू। यो चाहिँ पुरानो सामानहरू रहेछ। वे अफ लिभिङ यस्तो रहेछ है। घिउ बनाएको है यो स्टाइलमा। गोटको स्किन भनेको यो चाहिँ। यसरी के के पालन पोषण गरेर जीविका जीवन जिउँदो रहेछ है। त्यस्तो रहेछ। सबै आयुर्वेदिकहरू होला है त। स्कुल कछुवाहरू फिड गर्नुको लागि चाहिँ यसरी उयो गर्नु पर्दो रहेछ है। ए ए ए ए
पाठालाई।
खै खै। ऊ परकोले पनि माग्यो।
बे ठुल्ठुलोहरू न आयो।
परेवाहरू रहेछ सबै है। यस्तो फार्ममा चाहिँ यहाँनिर चाहिँ आएर यसरी फिडहरू गर्नु पाउने रहेछ। कुखुरा छ, फिडहरू गर्नु पाउने रहेछ नि त यहाँनिर चाहिँ। यस्तो रहेछ। पिककहरू रहेछ यहाँ चाहिँ। यसको नाम चाहिँ प्लान्जा चिकन। यहाँनिर चाहिँ नानीहरू खेल्ने जग्गा रहेछ है। जाँदैछ हामी त्यहाँ। भाइ चाहिँ नानीहरूले खेल्ने जग्गाहरू बनाइदिएको रहेछ भित्र चाहिँ पार्कमा है। अन्त यता छ यहाँको भाइब चाहिँ। अझ उपरतिर पनि रहेछ।
लामो कान भएको रहेछ।
आगे लेके जाओ या ऊपर से रख दो, ऊपर से। देखो, you want to do it?
एउटा फोटो खिच्नु पर्छ सबैजना।
Here you go. Here you go. Okay. Pato, Pato, you're too close.
अझै एउटा आउन। छेउमा आउन, यता आउन।
Good, very good. Very good.
फिसहरू रहेछ है।
यस्तो रहेछ नि त नानीहरूको लागि। Fish, fish, fish. Fish, fish. Kai kai. Bye bye. Bye bye. Kai kai. राम्रो रहेछ नि त यहाँ चाहिँ। हजुर। यस्तो रहेछ।
यो त खुट्टा घिसिन्छ।
खुट्टा घिसाउँदै गरेन।
खुट्टा यस्तो गरेर चढ्नुपर्छ।
सुपर रहेछ। नानीहरूको लागि चाहिँ के के राखिदिएको रहेछ नि त यहाँनिर। है। भेजिटेबल पिकिङ एन्ड स्ट्रबेरिजहरू के के रहेछ। कुपन चाहिँ यहाँबाट लिनुपर्ने रहेछ है। अन्त यहाँबाट कुपन लिएर मात्रै भित्र जानुपर्ने रहेछ।
त्यो त एम्बेसडर होइन? एम्बेसडर।
अब एकछिन हाकी क्याफे जाँदैछौँ है। यहाँबाट चाहिँ यहाँभित्रै पार्कभित्रै एउटा बस राइड पाउँदो रहेछ, त्यहाँसम्म लाने। सो हामी चढिरहेको छौँ अब, waiting for the driver to proceed है। पर्खिरहेको छौँ। ए रहेछ। हामी चाहिँ यो बसमा आएको। अब क्याफे चाहिँ यतानिर रहेछ। यो बाटो आएको, यो साइड चाहिँ पुरै सिद्रा फार्म छ है। यहाँनिर आएको, यहाँनिर चाहिँ छ क्याफे। यहाँ चाहिँ यस्तो रहेछ, बाहिर चाहिँ यस्तो रहेछ है। चाहिँ आफ्टरनुन टी भनेर लेख्थ्यो। यहाँ यो साइड चाहिँ यस्तो रहेछ। यहाँनिर चाहिँ अहिलेको हाकी क्याफे चाहिँ यहाँ रहेछ। यहाँनिर चाहिँ यस्तो छ। यहाँनिर क्याफे, अन्त यहाँनिर चाहिँ यस्तो खालको रहेछ एम्बियन्स। पट्टि एकछिन आएको थियो, के रहेछ भनेर हेर्नु। अब चाहिँ फर्किँदैछ हामी यहाँबाट। यो साइड चाहिँ त्यसै टेन्टहरू सेटअप गरेको रहेछ। अन्त ऱ्याबिट वर्ल्ड रहेछ है। अब चाहिँ हामी फेरि त्यो मेन एन्ट्रेन्स साइड चाहिँ फर्किँदैछौँ है। मेन पोइन्टमा फेरि आयौँ। अब यहाँनिर चाहिँ हामी यसो लन्च सन्च गर्ने भनेर चाहिँ यहाँनिर आएको छौँ। अन्त अब यही बस्नु। एम्बियन्स चाहिँ यस्तो छ। सिद्रा फार्मको रेस्टुरेन्ट, पिककहरू पनि रहेछ यहाँनिर। पिकक रेस्टुरेन्ट अरे। यहाँको मेन्यु चाहिँ यस्तो रहेछ। मेन्यु चाहिँ यहाँ छ। यस्तो रहेछ। लन्च अर्डर गरेर चाहिँ अब यहाँ बसिरहेको छौँ वेट गरेर। हाम्रो चाहिँ टोकन नम्बर 24।
चिकन मकबुस। मलाई थाहा छैन, तर मजाले खानु मनपर्छ है मलाई।
आयो हाम्रो लन्च।
Chicken Salona.
Lunch गरेर फेरि फर्किँदैछौँ। निकै चिसो चिसो पनि भयो, मजा आयो। सिद्रा फार्म आएर मजाले घुम्यौँ।
अलिक छेउमा लगिदिनु न।
यता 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 रहेछ जी। ऊ आज ऊ तल। भेजिटेबल्सहरू चाहिँ एकदमै फ्रेस फ्रेस पाउँदो रहेछ यहाँनिर। यहाँनिर भेजिटेबलहरू चाहिँ एकदमै फ्रेस पाउँदो रहेछ है, भित्र फार्मकै अरे। हामीले पनि ल्यायौँ अलिकति बन्दकोपी र मुला पनि ल्याएको छौँ है। अब हामी गाडीतर्फ जाँदैछौँ। अब चाहिँ घर फर्किने हो। अब चाहिँ ज्याकेट स्याकेट लाउनु पर्ला, निकै चिसो पनि छ। यस्तो भयो राति बेलुका बेलुका भएपछि चिसो चिसो हुँदो रहेछ। अब चाहिँ जानुपर्छ। हामी फर्केको।
Thank you.
लगभग हाम्रो यो सिद्रा फार्म पनि घुम्यो। अब चाहिँ फर्केको, अब फर्केको भनिदेऊ।
ऊ भन पर अगाडि अगाडि।
काइ काइ।
काका काका ओ काका।
फर्क अँ।
काका।
के के भन्छ?
Let's take Al Shamal Road S and Al Amir Road, Doha Express Highway S.
Kiss, kiss, Kai, kiss.
यो चाहिँ अब हामी एन्डिङलाई भ्लग भनेको नि।
मजा आयो आज भन्दैछ। बोनस दियो।
बाबालाई देखेर त। चार्ज भएर नगेट्स खाएर चार्ज भएर जस्तो छ है। नगेट्स होइन कि केचप खाएर, बेसी केचप खाएर क्या चार्ज भएको जस्तो छ है। काइ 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 काइ।
अब चाहिँ लागेको बिस्तारै। अब भ्लग पनि एन्ड होला जस्तो छ। सनसेट हेर्दै।
एउटा बोतल निकाल न भयो।
सानोबाट।
यहाँ छ, यहाँ छ।